जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जापनिज कम्पनी र अफिसहरूमा दैनिक प्रयोग हुने केही वाक्यहरूको विषयमा जानकारी लिएर आएको छु। यदि तपाईँ जापानमै हुनुहुन्छ र जापान जाने तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरूको लागि एकदमै हेल्पफुल रहन सक्छ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ अथवा शुभ बिहानी हो है। तपाईलाई चाहिँ जापानमा कसैलाई बिहानको समयमा ग्रिटिङ गर्न पर्यो भने तपाईले चाहिँ ओहायो गोजाइमास भनेर चाहिँ ग्रिटिङ गर्न सक्नुहुन्छ। हामी नेपालमा प्रायः जसो गुड मर्निङ भनेर गर्छौँ नि, हो तपाईले जापानमा कसैलाई गुड मर्निङ भन्न पर्यो भने तपाईले चाहिँ ओहायो गोजाइमास भनेर चाहिँ भन्नुपर्ने हुन्छ र यो बिहानको समयमा प्रयोग गरिने ग्रिटिङ रहेको छ। कोन्निचिवा। कोन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन, हेलो अथवा नमस्कार हो है। यसको अर्थ चाहिँ गुड आफ्टरनुन पनि हुन्छ, हेलो पनि हुन्छ र नमस्कार भन्ने पनि हुन्छ। यो चाहिँ तपाईले दिउँसोको समयमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाई चाहिँ दिउँसोको समयमा कसैलाई ग्रिटिङ गर्न पर्यो भने कोन्निचिवा भनेर चाहिँ तपाईले ग्रिटिङ गर्न सक्नुहुन्छ। र यो कोन्निचिवा चाहिँ जस्तो कि बिहानको समयमा ओहायो गोजाइमास भन्छौँ नि, त्यो बिहानको समयमा मात्रै प्रयोग हुन्छ र अरू समयमा प्रयोग हुँदैन। र अब कोन्निचिवा चाहिँ तपाईले जुनसुकै समयमा पनि प्रयोग गर्न सक्नुहुन्छ है। बिहानको समयमा, दिउँसोको समयमा, रातिको समयमा पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। ओहायो गोजाइमास बिहानको समयमा मात्रै प्रयोग गर्न मिले तापनि कोन्निचिवा चाहिँ तपाईले जुनसुकै समयमा पनि ग्रिटिङको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। कोनबानवा। कोनबानवा भनेको चाहिँ गुड इभिनिङ अथवा शुभ साँझ। बेलुकाको समयमा तपाईलाई जापानमा ग्रिटिङ गर्न पर्यो भने तपाईले चाहिँ कोनबानवाको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र अब कोनबानवा बेलुकाको समयमा प्रयोग गर्ने भन्यौँ, हामीले चाहिँ तीनवटा ग्रिटिङ मात्रै याद गर्यौँ। एउटा चाहिँ बिहानको समयमा, एउटा दिउँसोको समयमा र एउटा चाहिँ बेलुकाको समयमा। र अब धेरै विद्यार्थीहरूमा चाहिँ एउटा कन्फ्युजन के रहन्छ भन्दाखेरि हामीले चाहिँ रातिको समयमा कुन ग्रिटिङ प्रयोग गर्ने त? हामीले चाहिँ बिहानको समयमा प्रयोग गर्ने ग्रिटिङ ओहायो गोजाइमास भन्यौँ, दिउँसोको समयमा प्रयोग गर्ने कोन्निचिवा भन्यौँ, त्यसै गरी बेलुकाको समयमा प्रयोग गर्ने कोनबानवा भन्यौँ। र अब रातिको समयमा कसैलाई ग्रिटिङ गर्न पर्यो हामीले के भन्ने भनेर चाहिँ धेरै विद्यार्थीहरूमा चाहिँ एउटा कन्फ्युजन क्रिएट हुन सक्छ। र त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू कन्फ्युज हुन पर्दैन। तपाईँले चाहिँ रातिको समयमा कसैलाई ग्रिटिङ गर्न पर्यो भने तपाईँले चाहिँ कोनबानवा भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है। कोनबानवा बेलुकाको समयमा भनेर पढे तापनि रातिको समयमा पनि तपाईँले यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। राति कसैलाई ग्रिटिङ गर्न पर्यो भने कोनबानवा भनेर चाहिँ तपाईँले ग्रिटिङ गर्नुपर्छ है। यो पनि याद गर्नुहोला तपाईँहरूले। एउरोसिकु ओनेगाई सिमास। एउरोसिकु ओनेगाई सिमास भनेको चाहिँ शुभेच्छा सहित भनेको है। एउरोसिकु ओनेगाई सिमास भनेको चाहिँ शुभेच्छा सहित भनेको हो। र यसको प्रयोग चाहिँ अब हामीले कहाँ गर्ने त? म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर ओहायो गोजाइमास एउरोसिकु ओनेगाई सिमास। तपाईँले चाहिँ कसैलाई ग्रिटिङ गर्दाखेरि ओहायो गोजाइमास मात्रै नभनेर एउरोसिकु ओनेगाई सिमास भनिदिनु भयो भने अझ बेटर क्या, अझ राम्रो हुन्छ है। शुभेच्छा सहित भनेको क्या, गुड मर्निङ शुभेच्छा सहित भित्रैदेखि भनेको क्या। ओहायो गोजाइमास एउरोसिकु ओनेगाई सिमास, त्यसै गरी कोन्निचिवा एउरोसिकु ओनेगाई सिमास, त्यसै गरी कोनबानवा एउरोसिकु ओनेगाई सिमास भन्नुभयो भने ग्रिटिङको रूपमा प्रयोग गर्दाखेरि एकदमै बेस्ट चाहिँ हुने गर्छ। सुइमासेन। सुइमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा सरी। जापानमा चाहिँ तपाईँले कसैलाई एक्सक्युज मी भन्न पर्यो अथवा सरी भन्न पर्यो भने सुइमासेन अथवा सुमिमासेन भनेर चाहिँ भन्न सक्नुहुन्छ। र यसको चाहिँ सिचुएसन अवस्था अनुसार हुन्छ है। तपाईँले एक्सक्युज मी भनेर बोलाउँदाखेरि सुमिमासेन भनेर भन्न सक्नुहुन्छ भने सरी भन्दा पनि सुमिमासेन भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो अवस्था छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है। ओचुकारे सामादेश अथवा ओचुकारे सामादेशिता। ओचुकारे सामादेश र ओचुकारे सामादेशिता भनेको चाहिँ एउटै हो है। तपाईँहरू यसमा कन्फ्युजन नराख्नु होला। ओचुकारे सामादेश भन्दा पनि केही फरक परेन, ओचुकारे सामा देसिता भन्दा पनि केही फरक परेन। यसको अर्थ भनेको गुड जब अथवा राम्रो काम भनेर चाहिँ भनेको है। मिनासान ओचुकारे सामा देसिता भनेको चाहिँ सबैजनाको राम्रो काम भनेर चाहिँ भनेको हो। यसमा चाहिँ नझुक्किनु होला। ओचुकारे सामा देश भनेको पनि एउटै हो। तपाईँले ओचुकारे सामा देश पनि भन्न सक्नुहुन्छ भने ओचुकारे सामा देसिता भनेर पनि भन्न सक्नुहुन्छ। यसमा चाहिँ कन्फ्युजन नराख्नु होला है त। जापनिज कम्पनी र अफिसहरूमा चाहिँ तपाईँहरूले काम गर्दै जाँदा चाहिँ कतिपय अवस्थामा चाहिँ तपाईँले आफ्नो परिचय दिन पर्ने हुनसक्छ। त्यसैले चाहिँ मैले एउटा छोटो मिठो चाहिँ स्ट्रक्चर राखिदिएको छु। यसमा रहेर चाहिँ तपाईँले सजिलै परिचय दिन सक्नुहुन्छ। तपाईँले चाहिँ कसैलाई आफ्नो परिचय दिनुभन्दा अगाडि चाहिँ हाजिमेमा सितेबाट चाहिँ स्टार्ट गर्न पर्ने हुन्छ है। यहाँनिर चाहिँ मैले राखिदिएको छु हाजिमेमा सिते वातासिनो नामाए वा डट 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 देश एउरोसिकु ओनेगाई सिमास भनेको छु। र यहाँनिर डट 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 भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो नाम भन्नुहोला र नाम भन्दाखेरि पहिला थर भन्नुहोला र लास्टमा चाहिँ नाम भन्नुहोला है। जस्तो कि मेरो नाम चाहिँ दीपक खत्री हो भने मैले कसरी चाहिँ परिचय दिन्छु त हाजिमेमा सिते वातासिनो नामाए वा खत्री दीपक देश एउरोसिकु ओनेगाई सिमास भनेको चाहिँ के भन्दाखेरि हाजिमेमा सिते भनेको चाहिँ नाइस टु मिट you भनेको हो। वातासिनो नामाए वा खत्री दीपक देश भनेको चाहिँ म चाहिँ दीपक खत्री हो। एउरोसिकु ओनेगाई सिमास भनेको चाहिँ हामीले परिचय दिँदाखेरि अन्त्यमा चाहिँ एउरोसिकु ओनेगाई सिमास चाहिँ प्रयोग गर्छौँ। यो स्ट्रक्चरमा चाहिँ तपाईँले आफ्नो परिचय दिन चाहिँ सक्नुहुन्छ। यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने, तपाईँ कम्पनीदेखि बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले के भन्न पर्यो त? इत्ते किमास अथवा इत्ते माइरिमास। तपाईँ चाहिँ कम्पनीबाट बाहिर जानु पर्यो र अरूलाई चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ त? इत्ते किमास अथवा इत्ते माइरिमास। इत्ते किमास भन्दा पनि एउटै हो, म बाहिर जाँदैछु भनेको। इत्ते माइरिमास भनेको पनि एउटै हो है। यसमा चाहिँ एउटा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले इत्ते किमास भन्न पनि सक्नुहुन्छ, त्यसै गरी इत्ते माइरिमास पनि भन्न सक्नुहुन्छ। यसमा चाहिँ नझुक्किनु होला यदि तपाईँ कम्पनीबाट बाहिर जाँदै हुनुहुन्छ भने। यदि कोही बाहिर जान्छ भने तपाईँलाई चाहिँ इत्ते किमास अथवा इत्ते माइरिमास भनेर चाहिँ कोही बाहिर जाँदैछ भने तपाईँलाई इत्ते किमास अथवा इत्ते माइरिमास भन्छ भने तपाईँले चाहिँ के भन्नु पर्यो त? इत्ते रास्याइ, इत्ते रास्याइ भनेर चाहिँ भन्न सक्नुहुन्छ। यदि अब तपाईँ बाहिर जाँदै हुनुहुन्छ, तपाईँले कसैलाई इत्ते किमास अथवा इत्ते माइरिमास भनेर भन्नुभयो र उसले अर्को व्यक्तिले जुन तपाईँले भन्नुभएको छ त्यो व्यक्तिले चाहिँ रिप्लाईमा के गर्छ त? इत्ते रास्याइ भन्छ है। इत्ते रास्याइ भनेको चाहिँ कृपया जानुहोस् र सुरक्षित फर्कनुहोस् भनेको है। र अब तपाईँलाई कसैले इत्ते किमास अथवा इत्ते माइरिमास भन्छ भने त्यसको रिप्लाईमा चाहिँ तपाईँले इत्ते रास्याइ भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ कृपया जानुहोस् र सुरक्षित फर्कनुहोस् भनेको हो। त्यसै गरी यदि तपाईँ कम्पनी बाहिरबाट अफिसमा अथवा कम्पनीमा चाहिँ फर्कनु भयो भने तपाईँले के भन्ने त? तपाईँ चाहिँ अब बाहिर जानुभएको थियो, बाहिरबाट आइसकेपछि तपाईँले के भन्नु पर्यो त? तादाइमा अथवा तादाइमा मोरी दोरीमासिता। के भन्ने त? तादाइमा अथवा तादाइमा मोरी दोरीमासिता भनेको चाहिँ म फर्के भनेको है। तपाईँ चाहिँ बाहिरबाट आउनुभयो भने तपाईँले चाहिँ यो भन्न पर्ने हुन्छ, यो पनि याद गर्नुहोला। कसैले चाहिँ तपाईँलाई तादाइमा भन्यो भने चाहिँ त्यसको रिप्लाईमा चाहिँ के भन्ने त? तपाईँ अफिसमा हुनुहुन्थ्यो, कोही व्यक्ति बाहिरबाट आयो र तपाईँलाई तादाइमा भन्यो भने तपाईँले के रिप्लाई दिने त? ओका एरिनासाई। ओका एरिनासाई भनेको चाहिँ welcome back अथवा स्वागत छ भनेर चाहिँ भनेको है। ओखा एरिनासाई भनेको चाहिँ welcome back अथवा पुनः स्वागत छ भनेर चाहिँ भनेको हो। यदि तपाईँ कम्पनीबाट पहिले जानुभयो भने, तपाईँले चाहिँ काम सक्नुभयो र तपाईँ चाहिँ अरूभन्दा अगाडि निस्किन पर्यो भने तपाईँले चाहिँ कामको अन्त्यमा अफिसबाट घर जाँदाखेरि चाहिँ तपाईँले के भन्ने त? ओसाकेनी सिचुरै सिमास। तपाईँ चाहिँ अरूभन्दा पहिले जानु पर्यो भने चाहिँ तपाईँले के भनेर जानु पर्यो त? ओसाकेनी सिचुरै सिमास भनेको चाहिँ माफ गर्नुहोस् पहिले मैले छोडेँ भनेको है। ओसाकिनी सिचुरे सिमास भनेको चाहिँ माफ गर्नुहोस् पहिले चाहिँ मैले अफिस छोडेँ अथवा कम्पनी छोडेँ भनेको हो। यदि तपाईँ चाहिँ कम्पनीबाट सबैभन्दा पहिले जानुभयो भने चाहिँ यो वर्डको चाहिँ प्रयोग गर्नुपर्छ है, याद गर्नुहोला, ओसाकेनी सिचुरे सिमास। तपाईँभन्दा पहिले कसैले कम्पनी छोड्यो र ओसाकेनी सिचुरे सिमास भन्यो भने चाहिँ त्यसको रिप्लाईमा चाहिँ के भन्ने त? तपाईँले अगाडि जान पर्यो र तपाईँले कसैलाई ओसाकेनी सिचुरे सिमास भन्नुभयो भने उक्त व्यक्तिले चाहिँ तपाईँलाई रिप्लाईमा चाहिँ के भन्छ भन्दाखेरि ओचुकारे सामादेशिता भन्छ है। तपाईँले चाहिँ याद गर्नुहोला, ओचुकारे सामादेशिता भनेको चाहिँ राम्रो काम भनेको। तपाईँले चाहिँ कसैलाई ओसाकेनी सिचुरे सिमास भन्नुभयो र उसले चाहिँ रिप्लाईमा ओचुकारे सामादेशिता भन्छ। र अब तपाईँलाई कसैले ओसाकेनी सिचुरे सिमास भन्यो र तपाईँले चाहिँ उक्त व्यक्तिलाई रिप्लाई गर्दाखेरि चाहिँ तपाईँले ओचुकारे सामादेशिता भनेर चाहिँ भन्नुपर्छ। एकदमै याद गर्नुहोला, यी दुईवटा वर्ड चाहिँ एकदमै महत्त्वपूर्ण छ। काम सकिसकेपछि तपाईँ पहिले जाँदै हुनुहुन्छ भने त्यो कम्पनीको इम्प्लोइहरूलाई ओसाकेनी सिचुरे सिमास भन्नुपर्छ। र यदि तपाईँलाई चाहिँ कसैले ओसाकेनी सिचुरे सिमास भन्यो भने उक्त व्यक्तिको चाहिँ रिप्लाई के गर्ने भन्दाखेरि ओचुकारे सामादेशिता भनेर चाहिँ तपाईँले रिप्लाई गर्न सक्नुहुन्छ। यी कुरा चाहिँ याद गर्नुहोला है। मैले तपाईँहरूलाई सम्पूर्ण कम्पनीमा चाहिँ प्रयोग हुने वाक्यहरू को विषयमा चाहिँ जानकारी दिएको छु। एकदमै यी वर्डहरू चाहिँ एकदमै प्रयोग हुन्छन्, त्यसैले तपाईँले ध्यान दिएर चाहिँ याद गर्नुहोला। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल रह्यो होला भन्ने चाहिँ आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापनिज भाषा अध्ययन गरिरहनु भएको छ, कतिपय साथीहरू जापानमा काम गरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँले सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।